बडा नोक्सान भयो साथीहरू, हेर्न सक्नुहुन्छ। अर्को पीडित मान्छेलाई भेटाएको छु। यहाँको अब खेती पनि नोक्सान भयो अरे, हेर्नु बिचरा कति रोइराख्नु भयो। ल बर्बाद भएछ यहाँको पनि, यहाँको सागसब्जीको बहुत ठुलो हानि नोक्सान भएछ हेर्नु। साथीहरू welcome back. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज म यस खजुराको मौसमको बारेमा तपाईँहरूलाई भन्न जाँदाखेरिमा पानी परिरहेका छन् भकाभक। म तपाईँलाई यहाँको गतिविधि देखाउँछु।
वहाँ से जोंक गिर गया, ऊपर से टोटल आएगा।
हानी त यसले भयङ्करै गर्ने हो।
यहाँ बस्ने वाला छैन भाइ बेचारो, बस्ने वाला माथि आएर माथि।
ल हावाहुरी, अरे यार हावाहुरी आयो, हामी बाटैमा जोस् पानी परेर बस्दैछौँ साथीहरू। असिना परिरहेको छ भकाभक, हेर्न सक्नुहुन्छ असिना, असिना पर्यो, असिनाको आवाज सुन्नु, असिना परिरहेछ, असिना पर्यो, असिना पर्यो, कहाँ पर्यो? उधर भी जाइयो, उधर भी परी। ल त
पीछे देखो ना, पीछे कौन न चल रहा है।
बाप रे बाप, हावा चल्यो सरर, असिना पर्यो भरार, असिना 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 बहुत ठुल्ठुलो असिना परिरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ।
बहुत बड़े बड़े भी है।
असिना त असिनै हो। आमामा कत्रो कत्रो पर्यो यार असिना, बहुत ठुल्ठुलो असिना खस्नु त।
बाइक बाहिर राखेको थियो न,
डुम लाग्यो होला असिना त। मौसम
मान्छे मारिदिन्छ नि मलाई।
मौसम मौसम चल्यो, मौसम मौसमले लियो रूप बदलिरहेछ। मौसमको रूप हेर्न सक्नुहुन्छ, हावाहुरी बतास, ओ my God चलिरहेछ यो मौसममा। जे होस् हामीहरू जाँदा जाँदा पानी परेर हामी एउटा घरमा बास बसिरहेका छौँ।
ये बिरुवा भी पड़ा से पीछे जाओ, देखो ना बे, है कि नहीं है।
नै हो असिना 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 परेछ।
ये खुलवाना हो तो खोलना खुलवाना ढोका खुलवाना है ना भाइ, हाँ?
हामी यता नेपालगञ्जतिर गएको हो। बास पनि यस्तो घरमा बस्न आइयो कि घरमा कोही छैनन्, उद्धार गर्नको लागि पनि गाह्रो हो लाग्यो क्या। असिना हेर्नु, असिना यहीँ पऱ्यो, टाउकै टाउकोमा लाग्यो। असिना चोट लाग्यो हामीलाई त चोट लाग्यो असिनाले।
सामान त लिएर आऊ, सामान त लिएर आऊ,
के अबे यार
सामान फालेर
असिनाबाट बच्नको लागि हेलमेट लगाएर बसिरहेछौँ। असिना भगाभग परिरहेछ, टाउकोमा लाग्यो। मैले त हेलमेट लगाइहालेँ। यहाँ असिना हेर्न सक्नुहुन्छ, असिना खेतभरि छ टन्नै असिना परिरहेछ भगाभग। यो हाम्रो यो गर्मी सिजन चले लगत्तै अब बर्खाको पनि उद्घाटन भइसक्यो जस्तो लाग्छ। त्यसैले पानीको जमघट चलिरहेको छ। यहाँको मौसम मैले देखाउन चाहेँ तपाईँलाई, हेर्न सक्नुहुन्छ। एकदम सुहाना सुहाना मौसम छ, एकदम चिसो मौसम छ यहाँको। हावाहुरी बादल बन्दैछ यहाँ चाहिँ। जे होस् हाम्रो खजुराको मैले गतिविधि तपाईँहरूलाई आजको देखाइदिएको हो। यहाँको गतिविधि चाहिँ हेर्न सक्नुहुन्छ। पानीको फोहोरा देख्न सक्नुहुन्छ कति मोटो आइरहेको छ भगाभग। जे होस् पानीको बाफ हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले। यहाँको असिना असिना पर्यो सरर। यहाँको मौसम भयङ्करै रूप लिइरहेको छ यहाँको मौसमले, हेर्न सक्नुहुन्छ। डेन्जरै डरै लाग्न लागिसक्यो हामीलाई पनि, किनकि यार यो असिनामा अर्काको घरको बाहिर बस्दाखेरि जति चोट लागिरहेको छ हामीलाई त्यो सायद दर्दनाक छ। किनकि म हेलमेट लगाएर बसिरहेको छु, हेलमेट लगाउँदा पनि तर खुट्टाहरूमा चाहिँ चोट लागेको छ, ट्वाङ्की ट्वाङ, बहुत दुखिरहेको छ हामीलाई। के गर्ने, यस्तै हो। बुझ्न सक्नुहुन्छ जो जो यसरी काम गर्दाखेरि फर्किँदाखेरि जो जसले झेल्नु भएको छ होला यो समस्याहरू त झेल्नु। अब हामी अर्को घरतिर फेरि
अलिअलि भिजाउला तर बेस्ट हुन्छ त्यो।
जाँदैछौँ, त्यतै जानु पर्यो, किनकि यहाँ चाहिँ अलिकति दर्दनाकै भयो, चोट लाग्यो। अब म पनि दगुर्दैछु साथीहरू, let's go. ओहो पानी परेको छ, असिना भएकै भएछ, कता कता।
लाग्ने हो थाहा छैन। ल यहाँ चाहिँ अलिकति सेफ भइयो। असिना हेर्न सक्नुहुन्छ कति छ असिना। हामी त्यो घरबाट यता आइसक्यौँ। असिना हेर्नु यहाँ, असिना पुरा घरभरि असिनै असिना छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ असिनाको बौछार। ल ठिक छ। असिना परिसकेपछि बोट बिरुवाको हालतहरू हेर्नुहोस्, पुरा पात पतङ्गर खसिसकेका छन्। मौसम साफ भइसकेको छ। जे होस् सब चिजका पत्ताहरू खसेर, कसैका आँपहरू खसेर हेर्न सक्नुहुन्छ पुरा बिजोग छ। यो पत्ता एउटा पनि छैन कुनै बोटमा हाम्रो, यी सबै बिजोग छ पारा। अब कति ठाउँमा बत्ती गछ, पोल खतम भएको होला, तर एउटा कुरा मौसम साफ भइसकेको छ, घाम लागिसकेको छ। हेर्न सक्नुहुन्छ रुखहरू पनि पल्टिसकेको छ। कतिपय ठाउँमा एकदमै हालत नाजुक छ। हावाहरू यति नै ठुलो आयो कि कतिपयको बिचरा घरहरू उडिसकेको होला। जस्तो नयाँ बनिरहेको घरहरू मैले अगाडि देखिसकेको छु, तर तपाईँलाई देखाउन सकेन, अलि टाढा थियो। उहाँको घरको पुरा छानै उडाइदियो, दिवालै उडाइदियो। जे होस् केही प्राकृतिकले यहाँ चाहिँ पुरा दोकानै उडिहाल्यो पुरै, हेर्न सक्नुहुन्छ। कहाँ गयो? ए ल अगाडि घर पनि गएको छ अरे। यसलाई हामी खुसी मनाउने कुरो त भएन, तर पनि
यहाँको पुरा टिन उडिसकेको छ साथीहरू, पुरा पल्टेर अगाडि आइसकेको रहेछ टिनहरू चाहिँ। जे नोक्सान त प्राकृतिकले गर्छ नै, तर पानी हरेक
तार लतालिङ्ग छ जताततै। तारको व्यवस्था पुरै गडबड भइसकेको छ साथीहरू। जे होस् मौसमले केही चिजलाई राम्रो गरेको छ भने केही चिजलाई धेरै नोक्सान पनि गरेको छ। मान्छेको जनधनको नोक्सान पनि बढी नै भएको छ जस्तो लाग्छ मलाई। यो हावाहुरी असिनाले गर्दाखेरिमा चाहिँ कतिको फसलहरू बिग्रेको होला, कतिको घरहरू बिग्रेको होला। अब यस्तै मतलब धेरै चिजहरूको नोक्सान बढी नै हुन्छ पानीले गर्दाखेरिमा चाहिँ मानिसको भन्नुपर्छ। तर पनि अब ल पुरा एकदम तारहरू हेर्न सक्नुहुन्छ, यसरी उठाएर हिँड्नु परिरहेको छ हामीले। हाम्रो मनोकामनामा चाहिँ पोल पल्टिसकेको छ, नाला पारी हेर्न सक्नुहुन्छ, तारहरू पुरा लत्रेर तल आइसकेको छ भने हामी त अब यसलाई कटाएर जाँदैछौँ, किनकि हामी रोकिने कुरो भएन। यसले गर्दाखेरि कति नोक्सान भयो, के के भयो भन्ने कुराहरू त अब केही दिनमै थाहा हुन्छ। कति दिनसम्म अब बत्ती नआउने हो। पोल पुरा भाँचिसकेको रहेछ यसरी बिचैबाट। हामी तार कटाउँदै कति पोल पुरै भाँचिहालेछ। हेर्नु असिनाले पात पतिङ्गर सब झरालिदिइसकेको छ। हेरौँ अझै अगाडि कति कतिका नोक्सान भइसकेका छन्। मेरो घर गाउँतिर, मेरो घरमा के कस्तो भएको छ गतिविधि त्यो पनि म देखाउने छु। म त अब घर जाँदैछु, मेरो यहाँ के के भएको छ गतिविधि हेरौँ, चलेको छ कि छैन, घरमा केही भएको छ कि छैन।
अरूको त
जे होस् सबै चिज मलाई लाग्छ ओके छ। त्यही हो, नाला भरिसकेको रहेछ। ल के के छ घरमा, यहाँ पानी पानी भइसकेको रहेछ भित्र चाहिँ। यो यस्तै छ। ए हेलमेट यहाँ उडिसकेको रहेछ, कटर झारिदिइसकेछ, आँप यस्तो भइसकेछ, कटर सब भाँचभुँच भएछ।
ल मेरो बाइक
यो सुरक्षितै रहेछ, कटर पुरा यस्तो भइसक्यो रहेछ। कसको? ए आँपको पुरा रुख ढले। हाम्रो केही भएन धन्न। जे होस् भगवान्ले गर्दा हाम्रो सब चिज बचाइदिइसक्नु भएको रहेछ, केही पनि भएर हिँड्छ हाम्रो न घरको केही पनि नोक्सान भएन। सम्झिनु सबका यत्र यत्र रुख ढल्यो, तर मेरो नबानेको एउटा सोलार पनि हल्लाउन सकेनछन्। जे होस् भगवान्को दया हो यो चाहिँ। मलाई चाहिँ यति डर लागेको थियो, मेरो केही चिजको पनि जनधनको नोक्सान भएको छैन, मेरो हरेक चिज सेफली बचेको रहेछ। जे होस् भगवान्को दया दुवाले गर्दा जे होस् सक्सेस भयो, केही पनि भएर हिँड्छ मेरो चाहिँ। मलाई डर लागिरहेको थियो,
जे होस् सब ओके छ। ल त साथीहरू, ल हेर्नुहोस् असिना परेको, असिना यसरी जम्मा भइसकेको छ, टनाटन असिनाहरू भगाभग।
ल त साथीहरू हामी असिना बटुल्दैछौँ। यहाँ अपेक्षाले असिना बटुल्दैछौँ घरको। हामीले यहाँ परेको असिना जति एकट्ठा गरिसक्यौँ, यहाँ हेर्न सक्नुहुन्छ। बाफ्रे असिना असिना चिसो गराउने हो यसलाई, धुम है सफा हुन्छ कि नै।
उहाँ यिनीहरू सत्य अरे।
ल असिना पर्यो पर पग्लिन्छ होइन।
यो पग्लिन्छ अहिले, भुस मात्रै रहन्छ। अबे म छोरी सेतै हिँड्नु न।
यो असिनालाई अब हामी यो भुसमा राखिदिन्छौँ। एक घन्टापछि पनि यो असिना यस्तै रहन्छ, यस्तै भुस बिग्रिन्छ। ल साथीहरू, यहाँ हाम्रो आफ्नो मान्छेको अलिकति घर नोक्सान भयो रहेछ। म यहाँ तपाईँलाई देखाइदिनु चाहेँ। अब नोक्सान भइहाल्यो, हेर्नु टिनहरू पुरा उडाएर जनधनको मान्छेलाई पनि अलिकति घाँटीमा काट्यो अरे भन्ने सुनेको छु। त्यति ठुलो कटाइ त भएको छैन। टिनहरू हेर्नु यसरी, बिचरा उहाँहरूको पनि कति सपनाले बनाएको घर बडा नोक्सान भयो साथीहरू, हेर्न सक्नुहुन्छ। के गर्ने, यसरी पनि कहिलेकाहीँ प्रकृतिले मान्छेलाई, गरिब मान्छेलाई नै बढी च्याप्ने अवस्था आउँछ। कहिलेकाहीँ गरिब नै मारमा पर्ने हो बढी जस्तो। हेर्न सक्नुहुन्छ, उहाँहरू पनि त्यति धनी मान्छे होइन, धनी भइदिए पक्की घर बनाउनुहुन्थ्यो होला। कच्ची घरमा यस्तो गर्दाखेरिमा चाहिँ झन् उहाँ पीडितमै हुनुहुन्छ। अरू पनि म देखाउनेछु। मकैको अवस्था, खेतीहरूको मकैको पुरा एकदम अवस्था गम्भीर छ। यत्रो यत्रो खेती लगाएर मकैको खाने बेला ल बेच्ने बेला भन्ने बेला चाहिँ खेती यसरी नोक्सान भएपछि मान्छेको मन कति टुट्छ होला, किसानको मन कति टुट्छ होला साथीहरू, हेर्न सक्नुहुन्छ। र ऊ त्यहाँ घर देख्न सक्नुहुन्छ, त्यहाँ पनि घर पुरा भत्काइदिइसकेको रहेछ, पल्टाइदिइसकेको रहेछ। म तपाईँलाई त्यो जुम गरेर देखाउन चाहेँ। असिना यहाँ पुरा पुरा नोक्सान छ पुरै। मौसम पानी पानी छ। जस अपेक्षाको घर के छ, सेफ बचेछ कि नै?
एकदम भगवान्कै कृपाले जस्तो छ हाम्रो घर।
हाम्रो एकदम सेफ छ, त्यो पनि हेर्नेछौँ। अर्को पीडित मान्छेलाई भेटाएको छु। यहाँको अब खेती पनि नोक्सान भयो अरे, हेर्नु बिचरा कति रोइराख्नु भएको।
यो खुरै हर्दना तिर्दिन्छ।
ल बर्बाद भएछ यहाँको पनि, यहाँको सागसब्जीको बहुत ठुलो हानि नोक्सान भएछ, हेर्नु
यो पुरै बोडीहरू, यो पुरै फर्सीहरू,
बर्बाद भएछ साथीहरू यहाँ पनि। ल साग त ठुट्टै सब, खुर्सानी पनि खतम भएछ, बोडीहरू सब फर्सी एउटा पनि रहन्छ।
खुर्सानीको टाउका, बोडी, फर्सी,
ल बर्बाद भयो। अब यिनीहरूलाई
करेला त एउटा फले रहेछ।
खरेला त एउटा पाउनु भयो बिचरा, धन्न।
करेला झाल साल झाल पातहरू यो बर्खाभरि खाने भनेर लाएको पुरै उडाइदियो।
सब खेती जति सब नोक्सान। नरुनु नरुनु, यस्तै हो, अहिले भइहाल्यो, जे भयो भयो, छोडिदिनु छोडिदिनु छोडिदिनु, बस बस भयो भयो।
बर्खाभरि खाने भनी न लायो खेती हो यो, यस्तो किन उडाइदिने?
गइगयो छ, रडको गइगयो छ। ल बिचरा भएको उहाँको जे होस् खेती नोक्सान भएर
टमाटर फल्याउ रहेछ, टमाटर फल्याउ रहेछ,
ए टमाटर असिनाले खाएन छ उहाँको।
एउटा दानो टमाटर फल्याउ रहेछ।
जे होस् साथीहरू, मजाक भने जस्तो अरू कुरा हो, तर साँच्चीकै यहाँको नोक्सान धेरै नै नोक्सान भयो यहाँको चाहिँ।
साँच्चीकै यो चिप्ली भेन्टीहरू हेर्नु त, उति उडाइदियो क्या
जे होस् भेन्टीहरू पनि यति राम्रो फुलेको थियो, हामीलाई पनि दुई चार छाक खुवाइसक्नु भएको थियो उहाँले। जे होस् अब अर्को छाक आउने आउने बेला थियो, भ्याइयो, अब के गर्ने, फेरि किन्नुपर्ने भयो। ठिक छ, केही छैन, अब यस्तै छ साथीहरू।
पुरै यो।
ल त साथीहरू, म यति भन्दै आफ्नो भिडियोलाई यहीँ नै खतम गर्न चाहन्छु। हरेक ठाउँमा नोक्सान बढी नै भएको छ। मेरो अलिकति बच्न त बचेको रहेछ, अब नोक्सान भएको मान्छेहरूको धन्यवाद देखाउन चाहन्छु। Okay guys, bye bye.